Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड विशेष तयारी अन्तर्गत भाग 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ मैले नेपालको इतिहासबाट विविध जानकारी समावेश गरेकी छु। र त्योभन्दा अगाडि चाहिँ हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। यसमा तपाईँहरूले फ्री PDF र साथसाथै पेड अनलाइन क्लास पनि तपाईँहरूले लिन सक्नुहुनेछ। त्यस्तै आज दिउँसो 2 बजे स्मार्ट करियर एकाडेमीमा बृहत शिविर हुन लागिरहेको छ कृषि विकास बैंक तयारीको। इच्छुक हुनुहुन्छ भने 2 बजेभन्दा अगाडि आएर त्यहाँ समावेश हुन सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक पनि हुन लागिरहेको छ। अहिले 11 बजे आएर मक एक्जाम विथ फिडब्याक पनि दिन सक्नुहुनेछ। त्यस्तै कृषि विकास बैंक तह 4 र 5 को तयारी अनलाइन क्लास 2000 रहेको छ, नोट 1000 रुपियाँ र online class with note combo offer चाहिँ 2500 रहेको छ। हिजोसम्म चाहिँ 2000 रहेको थियो भने आजबाट फेरि 2500 रहेको छ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा तपाईँहरूले हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गरेर त्यहीँबाट तपाईँहरूले विभिन्न जानकारी र साथसाथै एडमिसन पनि गराउन सक्नुहुनेछ अनलाइन मार्फतै। अब लागौँ आजको विषयवस्तुतर्फ, जसमा रहेको छ आज चाहिँ नेपालको इतिहासबाट राणाकालीन सरकारी कार्यालयहरू र तिनले गर्ने कार्य के के हुन् भनेर रहेको छ। 37वटा जति रहेको छ, जसमा पहिलोमा रहेको छ राजबन्दकी। राजबन्दकीले चाहिँ सरकारी ऋण दिने कार्य गर्दथ्यो। यो चाहिँ सरकारी ऋण दिने अड्डा थियो। त्यस्तै अर्को रहेको छ हाजिरी गोस्वारा। यो चाहिँ कर्मचारीको हाजिरी जाँच्ने वीर शमशेरद्वारा स्थापित कार्यालय हो हाजिरी गोस्वारा। त्यस्तै हुलाक गोस्वारा चाहिँ हुलाकको काम गर्ने कार्यालय। त्यस्तै पानी गोस्वारा चाहिँ काठमाडौँमा पानी आपूर्ति गर्ने कार्यालय। त्यस्तै बिजुली गोस्वारा बिजुलीको काम हेर्ने कार्यालय। त्यस्तै गोठ गोस्वारा चाहिँ राजा प्रधानमन्त्रीलाई दुध घिउ आपूर्ति गर्ने कार्यालय। त्यस्तै सेन्सस गोस्वारा चाहिँ मान्छे पशुको रेकर्ड राख्न काम गर्ने कार्यालय रहेको थियो। त्यस्तै पिपा गोस्वाराले चाहिँ कुल्लीहरूको कार्यालय रहेको थियो। त्यस्तै वनस्पति गोस्वारा चाहिँ जडीबुटीको विकास गर्न पद्म शमशेरले विक्रमसम्वत 2002मा स्थापना गरेको अड्डा हो यो वनस्पति गोस्वारा। त्यस्तै स्कुल गोस्वारा चाहिँ डाइरेक्टर जनरल मातहत स्कुलको प्रबन्ध गर्ने कार्यालय रहेको थियो स्कुल गोस्वारा। त्यस्तै अस्त्र खाना चाहिँ हात हतियार भण्डार व्यवस्थापन गर्ने कार्यालय रहेको थियो। त्यस्तै तोपखाना चाहिँ जङ्गी बन्दोबस्त अड्डा रहेको थियो। त्यस्तै दप्तर खाना चाहिँ कर्मचारीलाई तलब बापत दिएको जग्गा सम्बन्धी रेखदेख गर्ने कार्यालय वा अड्डा रहेको थियो। त्यस्तै फरास खाना चाहिँ शिकार तथा राजपरिवार र राणाको विवाहमा सामानको व्यवस्था गर्ने कार्य गर्ने गर्दथ्यो फरास खानाले। त्यस्तै सरफ खानाले चाहिँ नोट सटहीको काम गर्थ्यो। त्यस्तै मुलुकी खानामा चाहिँ खजान्ची हाकिम हुने राष्ट्रको कोष रहेको थियो। त्यस्तै मुन्सी खाना चाहिँ भीमसेन थापाद्वारा स्थापित परराष्ट्र मामिला हेर्ने अड्डा हो मुन्सी खाना। त्यस्तै कौशी तोसा खाना चाहिँ खर्च निकासा दिने कार्यालय रहेको थियो। त्यस्तै मुलुकी बन्दोबस्त अड्डा चाहिँ काजी हाकिम रहने यस अड्डा अन्तर्गतको शाखामा चाहिँ ऐन सवाल फाँट, मुलुकी अड्डा पुर्जी फाँट, मुलुकी अड्डा निक्सारी फाँट, मास्केबारी फाँट, नेपाल पहाड बन्दोबस्त फाँट, मधेस बन्दोबस्त फाँट, काठमहल निक्सारी फाँट र रकम बन्दोबस्त फाँट रहेका थिए। ती फाँटहरूको कार्य पनि छुट्टा छुट्टै रहेको थियो। यिनीहरू चाहिँ सबै मुलुकी बन्दोबस्त अड्डा अन्तर्गत रहेको थियो र यसमा चाहिँ काजी हाकिम रहन्थ्यो मुलुकी बन्दोबस्त अड्डामा। त्यस्तो अर्कोमा रहेको छ जङ्गी बाँकी तलब अड्डा। यो जङ्गीलाई तलब बाँड्ने अड्डा रहेको थियो। त्यस्तै निजामती बाँकी तलब अड्डामा चाहिँ निजामती कर्मचारीलाई तलब बाँड्ने गरिन्थ्यो। त्यस्तै सिंहदरबार जेन्सी अड्डा, यो चाहिँ सिंहदरबार र प्रधानमन्त्रीलाई चाहिने सामान झिकाउने अड्डा रहेको थियो। त्यसै सिंहदरबार फरमाइसी अड्डा, यहाँ चाहिँ अतिथि सत्कार विभागको काम गर्ने गर्दथ्यो सिंहदरबार फरमाइसी अड्डाले। त्यस्तै रजिस्ट्रेसन एन्ड पोत अड्डा, यो चाहिँ हालको मालपोत कार्यालयको काम गर्ने गर्दथ्यो राणाकालमा। त्यस्तै नगदी अड्डा रहेको छ। नगदी अड्डामा चाहिँ प्रधानमन्त्रीको आम्दानी जम्मा गर्ने अड्डा थियो राणाकालमा। त्यस्तै लगत अड्डा कुमारी चोक मातहतको सामानको सूची मूल्य राख्ने काम गर्दथ्यो। त्यस्तै पास जाँच अड्डा यो चाहिँ नयाँ सेना भर्ना गर्ने अड्डा रहेको थियो। त्यस्तै घरेलु अड्डा घरेलु उद्योगको विकास गर्ने। त्यस्तै तेजारथ अड्डा चाहिँ कर्मचारीलाई ऋण दिने। त्यस्तै टक्साल अड्डा तकको काम गर्ने। त्यस्तै बजार अड्डा यो चाहिँ भन्सार र बजार व्यवस्थापन गर्ने अड्डा रहेको थियो। त्यस्तै छेवडेल अड्डा यो चाहिँ मर्मत समाहार गर्ने अड्डा थियो। त्यस्तै चपरासी अड्डा यो चाहिँ सडक र घर बनाउने अड्डा। त्यस्तै तिर्जा अड्डा यो चाहिँ तिर्जा दिने। त्यस्तै टिकट अड्डा टिकट दर्ता र फारम छाप्ने अड्डा थियो। त्यस्तै खड्ग निशाना अड्डा यो चाहिँ प्रधानमन्त्रीको आदेशमा प्रमाणित गर्ने छाप तरवार र प्रधानमन्त्रीको हस्ताक्षर खड्ग निशान जारी गर्ने अड्डा थियो। त्यस्तै बिन्ती पत्र निक्सारी अड्डा सर्वोच्च पुनरावेदन अड्डाको रूपमा काम गर्ने गर्दथ्यो। यो अड्डाले बिन्ती पत्र निक्सारी अड्डाले चाहिँ सर्वोच्च पुनरावेदन अड्डाको रूपमा काम गर्ने गर्दथ्यो। हस्, यही इन्फर्मेसनका साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै कृषि विकास ब्याङ्क तयारी फ्री ओरिएन्टेसन बृहत शिविर आज 2076 साउन 11 गते शनिबार दिउँसो 2 बजे हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै अनलाइन क्लास लिन चाहनुहुन्छ कृषि विकास ब्याङ्क तह 4 र 5 को भने तपाईँले 2500 रुपियाँमा अनलाइन क्लास विथ नोट प्राप्त गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ, त्यहाँ गएर पनि तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ। त्यस्तै फ्री पिडिएफको लागि पनि हाम्रो अफिसियल वेबसाइट नै भिजिट गर्नुहोला। त्यस्तै आज बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। एक्जाम कुनको भइरहेछ भनेर जानकारी लिँदै एक्जाम दिन आउन सक्नुहुन्छ, मक एक्जाम विथ फिडब्याक। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोज मनोजा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।